नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, सदाझैँ आज पनि उपस्थित भइसकेको छु नर्स र नर्सिङ पेसाभित्र भएका विभिन्न अवसर, चुनौती र भोगाइहरूको विषयमा जानकारी दिन। आज भने नेपाल नर्सिङ काउन्सिल के हो र नेपाल नर्सिङ काउन्सिलका उद्देश्य र कामहरू के कस्ता छन् त भन्ने विषयमा जानकारी दिन आज हामीसँग हुनुहुन्छ नेपाल नर्सिङ काउन्सिलका अध्यक्ष गोमा निरौलाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गोमाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल नर्सिङ काउन्सिलको अध्यक्ष हुनुहुन्छ, यसको बारेमा थोरै जानकारी, यसको स्थापना र यसको उद्देश्यहरू के कस्ता छन्?
नेपाल नर्सिङ काउन्सिल, यसलाई हामी नेपालीमा परिषद भन्छौँ। नेपाल नर्सिङ परिषदको स्थापना चाहिँ विक्रम सम्वत 2053 सालमा भएको हो र यसको मेन उद्देश्य भनेको चाहिँ नर्सिङ सेवालाई, नर्सिङ पेसालाई व्यवस्थित र मर्यादित बनाउनको लागि यो स्थापना भएको 2053 सालमा। र यसको अब यहाँले उद्देश्य सोध्नुभयो, उद्देश्यको कुरा गर्नुपर्दाखेरि विशेष गरेर यसले चाहिँ नर्सिङ सेवालाई व्यवस्थित, मर्यादित र एउटा सक्षम बनाउनु हो एउटा भनेदेखि, अर्को चाहिँ नर्सिङ सेवालाई, समस्त पेसालाई नै विशेष गरेर चाहिँ यसलाई नर्सिङ पेसालाई चाहिँ प्राय गरेर यसलाई व्यवस्थित बनाउने र एउटा वैज्ञानिक तवरले यसलाई सञ्चालित गर्नलाई चाहिँ निर्देशन गर्ने हो।
यसको उद्देश्य चाहिँ यस्तो रहेको छ।
र अर्को भन्नुपर्दाखेरि चाहिँ अब नर्सहरूलाई, अब एउटा योग्यता पुगिसकेका नर्सहरूलाई चाहिँ नर्सिङ परिषदमा लाइसेन्स एक्जाम लिएर त्यसलाई चाहिँ लाइसेन्सको प्रमाणपत्र दिने पनि एउटा यसको उद्देश्य हो।
हजुर, यो नर्सिङ काउन्सिलले चाहिँ अब कति धेरै कामहरू गरिरहनु भएको छ, तर पनि कति नर्सहरूलाई पनि नेपाल नर्सिङ काउन्सिलले के गरिरहेको छ त भन्ने कुरा थाहा पनि नभएको अवस्था पनि छ। अलिकति यसको बारेमा पनि जानकारी गराइदिनुहोस्, के के कामहरू चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, यो संस्थाले कस्ता खालका नर्सको हक र हितको लागि कस्तो खालको कार्यहरू सञ्चालन गरिरहनु भएको छ र गर्दै आउनु भएको छ?
यो चाहिँ एउटा नेपाल सरकार अन्तर्गतको संस्था हो, एउटा स्वायत्त संस्था हो नर्सिङ परिषद भनेको। र यसले विशेष गरेर नर्सेसहरूको हक र हितलाई भन्दाखेरि पनि पब्लिकको हक र हितलाई यसले चाहिँ एउटा गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा दिएर, नर्सिङ सेवा दिएर चाहिँ पब्लिकलाई चाहिँ प्रोटेक्सन गर्ने हो यसले। र यहाँले भन्नुभयो नर्सको हक र हितलाई गर्ने भनेको संस्था चाहिँ नेपाल नर्सिङ एसोसिएसनले चाहिँ गर्दछ।
हजुर, अहिले यो नेपाल नर्सिङ काउन्सिलले चाहिँ भन्नुभयो, लाइसेन्सहरूको कुरा गर्नुभयो, अनि यसमा चाहिँ नेपाल नर्सिङ काउन्सिलले लाइसेन्सहरू जुन इक्जाम लिँदाखेरि थ्योरी मात्र लिने कुराहरू सुनिन्छ, यसमा प्र्याक्टिकल पनि राख्नुपर्छ भन्ने खालको कुराहरू नर्सिङ काउन्सिललाई फिल भएको छ कि छैन?
हामीलाई एकदमै फिल भएको छ त्यो। अब अहिले चाहिँ अब वर्षमा हामीले चारचोटि होइन तीनचोटि हामीले लाइसेन्सको परीक्षा लिन्छौँ, 4-4 महिनाको फरकमा। र अब कोही पटक त हाम्रो करिब करिब 5000 जति पनि हुन्छ अब यो ठ्याक्क रिजल्ट भएको बेला त्यस्तो हुँदाखेरि। र त्यस्तो बेलामा अब 5000लाई प्र्याक्टिकल एउटा व्यावहारिक परीक्षा लिनलाई अलिकति असम्भव जस्तै छ अहिले। तर हामीले सोचिरहेका छौँ एउटा गुणस्तरको लागि चाहिँ खालि थ्योरिटिकल ज्ञान मात्रै नभएर अहिले हामीले लाइसेन्स चाहिँ थ्योरिटिकल एक्जाम लिएर मात्रै गरेका छौँ। र यदि हामीले प्र्याक्टिकल एक्जाम पनि हामीले लिन सक्यौँ भनेदेखि चाहिँ अझै नर्सको चाहिँ कति सक्षमता छ, उसको कति चाहिँ दक्षता छ, कार्यदक्षता छ भन्ने कुरा चाहिँ अझ जाँच गर्न पाए अझ राम्रो हुन्थ्यो भनेर हामीले सोचिरहेका छौँ। तर कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा वे आउट चाहिँ निकालिसकेको छैनौँ।
हजुर, यो नर्सिङ लाइसेन्स त पहिलेको अवस्थामा चाहिँ थिएन, इक्जाम लिनुपर्छ भन्ने थिएन, नर्सिङ पास भइसकेपछि आफ्नो काममा लाग्नुहुन्थ्यो भने अहिले चाहिँ नर्सिङमा चाहिँ इक्जामहरू लिने कति भयो यो सुरु भएको?
यो नर्सिङमा एक्जाम लिन, लाइसेन्स एक्जाम लिन थालेको चाहिँ हामीले 2012 को मेको 11 देखि चाहिँ हामीले सुरु गरेको हौँ। र त्योभन्दा अगाडि पनि नर्सिङ परिषदका अरू पनि थुप्रै कामहरू छन्, त्यो खालि लाइसेन्स एक्जाम लिने मात्रै नभएर एउटा नर्सिङ शिक्षालाई व्यवस्थित गर्नलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्छन् संस्थाहरूले भनेर चाहिँ संस्थाको स्थापनाको लागि त्यहाँका पूर्वाधारहरू, मापदण्डहरू निर्धारण गर्ने, यो पाठ्यक्रमहरूलाई चाहिँ निर्धारण गर्ने, अनि परीक्षाको नीति नियम बनाउने त्यो कामहरू पनि नर्सिङ परिषदले गर्छ। र नर्सिङ परिषदले चाहिँ सबै पूर्वाधारहरू, मापदण्डहरू पुगिसकेका संस्थाहरूलाई चाहिँ कसैले नर्सिङ कलेज खोल्छु भनेर उसले सबै परिषदको मापदण्ड अनुसारले पुरा गरेको छ भनेदेखि त्यो संस्था नर्सिङ संस्था चलाउनको लागि, कलेज सञ्चालन गर्नको लागि उसले चाहिँ सिफारिस गर्छ। यदि अन्डर ग्रेजुएट अथवा पिसिएल लेभलको नर्सिङ स्टाफ नर्सको हो भने सिटिभिटीलाई सिफारिस गर्छ, यदि चाहिँ अब ब्याचलर लेभलको हो भने चाहिँ युनिभर्सिटीहरूलाई चाहिँ यसले सिफारिस गर्छ। र त्यसरी मान्यता पाइसकेको संस्थाहरूबाट निस्केका विद्यार्थीहरूले मात्रै लाइसेन्सको परीक्षामा चाहिँ बस्न पाउँछन्।
हजुर, अहिले भर्खरै भन्नुभयो अब नेपाल नर्सिङ काउन्सिलले चाहिँ रुल्स एन्ड रेगुलेसन पनि बनाउनुहुन्छ भनेर, यसमा चाहिँ रुल्स एन्ड रेगुलेसन बनाउने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ नर्सिङ प्रोफेसन भित्रकै हुनुहुन्छ या त अन्य सब्जेक्टको मानिसहरूले पनि यस पेसा नर्सिङ पेसामा रहनुभएका नर्सहरूको रुल्स एन्ड रेगुलेसन बनाउन इन्भल्भ हुनुहुन्छ, के छ यसमा?
अब धेरै जसो चाहिँ नर्सिङको भएको भएर हामीले नर्सकै विशेषज्ञहरूलाई बोलाउँछौँ, सिनियरहरू म्याडमहरूलाई बोलाउँछौँ र हामी आफै परिषदको मेम्बरहरू पनि हामी बस्छौँ। र केही कुराहरू अब नीतिगत कुराहरू, कानुन त कुरा भएको बेला हामीले कानुनी सल्लाहकार त राख्छौँ नै, किनभने उहाँहरूको पूर्वाधारहरू, कानुनी पूर्वाधारहरू पनि पुरा गर्नुपर्ने हुन्छ। र कुनै पनि कुराहरू अब अरूसँग कन्सल्टेसन गर्नुपर्ने छ भने यता मेडिकल फिल्डको लागि, यता पब्लिक हेल्थको फिल्डलाई पनि केही मात्रामा लिन सकिन्छ। तर धेरैजसो चाहिँ हामी नर्सिङहरूबाट नै गर्छौँ, नर्सेसहरूबाट नै हामीले कानुनहरू तयार गर्छौँ। र त्यो तयार गरिसकेपछि हामीले स्वास्थ्य मन्त्रालयमा पठाउँछौँ, अब मन्त्रालयले फेरि कानुन मन्त्रालयमा पठाउँछ। त्यसरी जाँदाखेरि चाहिँ अलिकति अब अरू अरूको पनि संलग्नता हुनसक्छ।
हजुर, यसमा चाहिँ नर्सका व्यक्तिहरूले जति जति पनि हुनुहुन्छ नर्सहरू, उहाँहरूले चाहिँ भन्नुहुन्छ कि नर्सको लागि नर्सले नै रुल्स बनाउनु पर्यो, किन अन्य सब्जेक्ट भनेर पनि आवाजहरू उठिरहेको अवस्थामा चाहिँ के हो त्यो कुरा भनेर बुझ्न चाहनुहुनेहरूलाई के भन्नुहुन्छ?
नर्सको लागि कानुनहरू बनाउने, नीति नियम बनाउने नर्सले नै हो। तर अब अलिकति नीति नियममा अब स्वास्थ्य मन्त्रालयले अलिकति नीति नियममा नराखिसकेको अवस्था छ अहिले, होइन। कतिपय कुराहरूमा बोलाउँछ र कतिपय कुराहरूमा चाहिँ हामीलाई अलिकति बाइपास जस्तो पनि भइरहेको अवस्था छ। र नर्सिङ परिषदको पनि आफ्नो ऐन छ, त्यो ऐन चाहिँ हामीले अहिले भर्खरै पनि हामी अब पहिला 2053मा बनेको ऐनलाई चाहिँ अहिले हामीले संशोधन गर्न लागिरहेछौँ। त्यो संशोधन गर्न ऐन चाहिँ हामी नर्सकै विभिन्न तह र तब्काका नर्सेसहरूलाई चाहिँ बोलाएर हामीले एउटा ड्राफ्ट तयार गरेका छौँ। तर त्यो फाइनल हुनको लागि त फेरि स्वास्थ्य मन्त्रालय मार्फत संसदमा जानुपर्ने हुन्छ कानुन त। अब त्यो क्रममा चाहिँ सायद अब अन्त अरू अरू मार्फत पनि त्यो चाहिँ इन्टरटेन हुनसक्छ।
हजुर, अघि जुन लाइसेन्सको कुरातिरै जाउँ हामी। यो नर्सिङ लाइसेन्समा हामीले पहिला नर्सिङ लाइसेन्सको इक्जाम लिनुभन्दा र लिइसकेपछि नर्सिङ शिक्षामा कतिको फरक पाउनुभयो तपाईँहरूले?
अब नर्सिङ शिक्षा पहिलाको कुरा गर्नुपर्दाखेरि चाहिँ नर्सिङका शिक्षा सञ्चालन गर्ने संस्थाहरू चाहिँ पहिला चाहिँ अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 5-6 वटा कलेजहरूबाट मात्रै थिए। त्यति बेला अहिलेको जस्तो एकदमै यो चिया उम्रे जस्तो कलेजहरू थिएनन्, होइन। र त्यति बेलाको अब अहिले हामीले पढेको शिक्षा र अहिले पढेको शिक्षामा हो अहिले अब वैज्ञानिक तवरले जाने र अब अहिले समयअनुसारले चाहिँ विभिन्न रोगहरू चाहिँ थपिएका छन्, नयाँ नयाँ रोगहरू आएका छन्। त्यो अनुसारले पाठ्यक्रममा पनि फेरि त्यसमा पनि रिभाइज चाहिँ भएको छ। तर हेर्दाखेरि चाहिँ अब अहिले मसरुमिङको कारणले गर्दाखेरि चाहिँ अलिकति क्वालिटीमा चाहिँ अलिकति ह्रास आएको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर, यो क्वालिटीको कुरा गर्नुभयो, नर्सिङ क्षेत्रमा क्वालिटी खस्केको कुरा हामीले दिनानुदिन सुन्न पाइरहेको छौँ न्युजहरूमा या त प्रत्यक्ष रूपमा। अब यो जुन लाइसेन्सको इक्जाममा पनि विगतका वर्षहरूमा कति वर्षहरूमा चाहिँ 40 देखि 60% मात्र नर्सहरू चाहिँ लाइसेन्समा पास भएको कुरा, यसमा दोष कसलाई दिनुहुन्छ, कलेज या त स्टुडेन्ट?
अब दोष भनेर दोष भन्दाखेरि पनि दोष कसैलाई नदिउँ, होइन। दोष सम्पूर्ण मिलेर नै त्यसलाई चाहिँ सुधार गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला त कलेजले नै के गर्नुपर्छ भन्दाखेरि सबै परिषदले राखेको अथवा सिटिभिटीले राखेको अथवा युनिभर्सिटीको भने युनिभर्सिटीले राखेको मापदण्ड अनुसारको सम्पूर्ण कुरा चाहिँ पुरा गर्नुपर्छ। त्यसमध्ये नर्सिङ काउन्सिलले पनि आफ्ना मापदण्डहरू राखेको छ। जस्तो चाहिँ एउटा स्टुडेन्टले चाहिँ कम्तीमा पनि यो चाहिँ अब व्यावहारिक शिक्षा हो, यो खालि यो चाहिँ थ्योरिटिकल शिक्षा मात्रै होइन। त्यसले गर्दाखेरि एउटा उसले क्लासरुममा उसले पढ्छ, पढिसकेपछि त्यो पढेको शिक्षा ज्ञानलाई उसले चाहिँ व्यवहारमा प्रयोग गर्न ऊ अस्पतालमा जान्छ। त्यो भनेको तपाईँ हामी बिरामीसँग हुन्छ, होइन। अब बिरामीसँग उसले प्रयोगमा उसले चाहिँ अभ्यास गर्न पाएन भनेदेखि उसको दक्षता हासिल हुन सक्दैन। र अहिलेको समस्या भनेको चाहिँ धेरैजसो के छ भनेर भन्दाखेरि अस्पतालको समस्या छ। कलेजहरू थुप्रै खोल्छन् सर्टेन मापदण्डहरू पुरा गरेर, मापदण्डमा त एउटा त अस्पताल पनि पुग्नुपर्छ, अस्पताल पनि कम्तीमा पनि 100 बेडको अस्पताल हुनुपर्छ भन्ने छ। तर अस्पतालहरू त्यसरी नभइसकेको अवस्था छ। कतिले अर्काको अस्पताल गैर सरकारी अस्पतालहरू देखाउने, कतिले सरकारी अस्पतालहरू देखाउने, त्यस्तो छ। र अब त्यसमा पनि अब धेरै कलेजहरू चाहिँ यो च्याउ सरह उम्रेको कलेजहरू भएको भएर चाहिँ एउटै अस्पतालमा थुप्रैजना विद्यार्थीहरू जानेले गर्दाखेरि एउटा बिरामी, एउटा नर्सले चाहिँ, एउटा स्टुडेन्टले चाहिँ तिनजना बिरामीसँग उसले सिक्नुपर्ने अवस्थामा चाहिँ त्यो चाहिँ अलिकति नभएकोले गर्दा होला सायद सिपमा चाहिँ अलिकति ह्रास भएको देखिन्छ, तर ज्ञानमा चाहिँ त्यति ह्रास छैन, ज्ञानमा त राम्रो नै छ।
म्यामले भर्खरै भन्नुभयो च्याउ जस्तो नर्सिङ कलेजहरू सञ्चालनमा छन् भनेर। अब यसरी च्याउ जस्तो नर्सिङ कलेजहरू जति पनि नयाँ नयाँ कलेजहरू खुलिरहेको छ, यसलाई बन्द गर्नको लागि नर्सिङ काउन्सिलले के सोच्नु भएको छ?
अब बन्द गर्ने भएकै कलेजलाई बन्द गर्ने भन्दा पनि अब नयाँ चाहिँ भरिसके नदिउँ भन्ने हो। तर नदिनु भन्दाखेरि पनि अब सबैले पूर्वाधार राम्रो पुरा गर्छ भनेदेखि शिक्षाको एउटा अधिकारबाट किन वञ्चित गर्ने जनसमुदायलाई, होइन? र अब जसले चाहिँ जुन कलेजहरूले चाहिँ आफ्नो मापदण्डहरू, काउन्सिलले राखेको मापदण्डहरू पुरा गर्दैन, त्यो कलेजहरू क्रमशः बन्द हुन्छ।
हजुर, यो सिटिभिटीले वर्षेनी कति जति नर्सहरू उत्पादन गरिरहनु भएको छ?
अब सिटिभिटीले उत्पादन गर्ने भनेको दुई थरीका नर्सहरू हुन्छन्, एउटा चाहिँ स्टाफ नर्स, एउटा चाहिँ अनमी।
हजुर,
अब अनमी कलेजहरू सिटिभिटी अन्तर्गतका चाहिँ अनमी कलेज चाहिँ जम्मा 50वटा छन् भनेदेखि अनि स्टाफ नर्स शिक्षा निकाल्ने, स्टाफ नर्स प्रोडक्सन गर्ने चाहिँ करिब चाहिँ 117वटा छन्।
हजुर,
अब यो 117वटाबाट चाहिँ कोहीबाट चाहिँ 40वटा, कुनै कलेजले, धेरैजसो कलेजहरूले 40जना विद्यार्थी प्रोडक्सन गर्छ भनेदेखि कतिपयले चाहिँ 20जना मात्रै पनि पाउँछ, त्यो चाहिँ उनीहरूको मापदण्ड अनुसारले हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ करिब करिब 6500 जति चाहिँ स्टाफ नर्स वर्षमा प्रोडक्सन हुन्छन् भनेदेखि अनमीहरू चाहिँ करिब 2000 प्रोडक्सन हुन्छन्।
भनेपछि 7000 नर्सहरू चाहिँ वर्षेनी लगभग नेपालले चाहिँ उत्पादन गर्छ। यति धेरै नर्सहरू चाहिँ उत्पादन भइरहनु भएको छ, तर नर्सहरूले कति पढिसक्नु भएको नर्सहरू घरमै भेटिन्छ, किन?
अब यो चाहिँ के छ भन्दाखेरि यो एउटा अलिकति हामी भन्छौँ यो जनशक्तिको चाहिँ एउटा योजना सरकारसँग नभएकै हो भन्ने जस्तो मलाई लाग्छ। किनभने जति हामीले उत्पादन गरिरहेका छौँ त्यति खपत भएको अवस्था छैन। र एकातिर हेर्ने हो भनेदेखि चाहिँ उत्पादन यति धेरै भएको छ, अर्कोतिर खपतको क्षेत्रमा हेर्ने अस्पतालतिर हामी गयौँ, मै काम गर्ने वीर अस्पतालमा हेऱ्यौँ भनेदेखि चाहिँ जुन सरकारले राखेको एउटा मापदण्ड छ, नर्स पेसेन्ट रेसियो भन्छौँ हामीले, त्यो नर्स पेसेन्ट रेसियो चाहिँ पुरा भएको अवस्था छैन। अब त्यसमा चाहिँ के छ भन्दाखेरि प्रोडक्सन धेरै भयो, यतापट्टि खपत धेरै भएन र अनि बजारमा धेरै के छ त भन्दाखेरि भोलिन्टियरहरू अथवा बेरोजगारको समस्या भएर कतिपय चाहिँ बाहिर गएको अवस्था पनि छ, होइन। अब यसमा चाहिँ अब सायद अब अहिले चाहिँ अब देश चाहिँ अब सङ्घीयतामा गएको छ, सङ्घीयतामा गएको हिसाबले चाहिँ अब यो ओएनएम सर्वे गरेर यो सबै संस्था अनुसारले चाहिँ यदि प्रोडक्सन गरेकोलाई चाहिँ राम्ररी प्लानिङ गरेर चाहिँ खपत गरायो भनेदेखि चाहिँ यो भोलिन्टियरको समस्या र बेरोजगारको समस्या नहुन सक्छ। र अर्कोतिर चाहिँ बाहिर जानेको पनि अलिकति क्रम रोकिएला, तर अहिले चाहिँ एउटा ठोस योजनै नभएर हो जस्तो मलाई लाग्छ।
यो बाहिर जाने नर्सको कुरा पनि जोडिहालौँ यसमा। बाहिर जाने नर्सको सङ्ख्या अहिले अत्याधिक मात्रामा बढिरहेको छ। जति पनि नर्सिङ कलेजहरूमा स्टुडेन्ट हुनुहुन्छ 50% नर्सहरूले चाहिँ अस्ट्रेलिया, क्यानाडा, अमेरिकाकै कुरा गरिरहनु भएको हुन्छ। त्यस्तो नर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब बाहिर जाने भनेको पनि कस्तो छ भन्दाखेरि जो चाहिँ अलिकति ट्यालेन्ट्स हुन्छन्, जो अलिकति सक्षम हुन्छन्, त्यस्ता खालकाहरू चाहिँ अब इक्जाममा पनि पास हुनुपर्ने हुन्छ, त्यस्ता खालकाहरू चाहिँ गएका छन्। त्यसले गर्दाखेरि राम्रो मेन पावर चाहिँ बाहिर गएको हो भनेर हामीलाई चाहिँ एउटा अलिकति शोचनीय स्थिति पनि बनाएको छ। अब उनीहरूको बाध्यता छ, त्यत्रो धेरै धनराशि आमा बुवाको थुप्रो धनराशि करिब करिब एउटा स्टाफ नर्स पढ्नलाई चाहिँ 8-10 लाख खर्च गरेको हुन्छ, होइन, सबै गर्दाखेरि। र अब त्यति गरिसकेपछि उनीहरूले त्यसको रिटर्न त गर्नुपर्छ भन्ने पनि मानसिकता त हुन्छ नि, होइन, केही मात्रामा। हुन त यो एउटा सेवामुखी पेसा हो, भए तापनि लगानी अनुसारको सामान्यतया रिटर्न त मान्छेले जसले पनि खोज्छ। त्यसले गर्दाखेरि चाहिँ अब बाहिर जाने कुरामा चाहिँ अब राम्रो एजुकेसन, त्योभन्दा फर्दर एजुकेसनको लागि राम्रो मौका पाउँछन् भनेदेखि त्यसमा जानु त्यो भएन, त्यसमा नराम्रो भएन। तर यहाँ बेरोजगारको अवस्था भएर चाहिँ बाहिर चाहिँ आफ्नो पेसा अनुसारले कामै नपाइकन एउटा केयरटेकरको रूपमा घर घरमा काम गर्ने, अब नर्सिङ पेसाभन्दा अरू पेसामा काम गर्न जानु भनेको त्यो चाहिँ राम्रो होइन। त्यसलाई चाहिँ यो देशमा चाहिँ एउटा राम्रो नीति बनाएर राम्रो योजना गरेर चाहिँ सरकारले प्रोडक्सन गरेका नर्सहरूलाई चाहिँ खपत चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हामी अब नर्सिङ महाशाखातिर जाउँ। यो नर्सहरू चाहिँ नर्सिङ महाशाखाको लागि लामो समयदेखि दौडिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। यो अवस्थामा पनि नर्सहरूले नर्सिङ महाशाखा नपाइरहेको अवस्थामा तपाईँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ नर्सिङ महाशाखा नपाएको अवस्था नै हो। पहिला चाहिँ नर्सिङ महाशाखा थियो, त्यसमा चाहिँ सम्पूर्ण अधिकारहरू उसले त्यो नर्सिङ महाशाखाले चाहिँ ट्रेनिङ दिने, प्रमोसन गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, त्यस्तो सबै अधिकार सहितको महाशाखा थियो रहेछ पहिला। अब त्यो महाशाखा के कति कारणले पछि चाहिँ त्यसलाई चाहिँ विघटन गरियो, हटाइयो भनौँ न, होइन। र त्यस्तै खालको महाशाखा अहिले पनि हामीलाई चाहियो भन्ने नर्सिङ एसोसिएसनले माग राखेर हामीले देशव्यापी आन्दोलन पनि गऱ्यौँ, होइन। तर पनि यसमा चाहिँ अब स्वास्थ्य मन्त्रालयले भनौँ न, विशेष गरेर स्वास्थ्य मन्त्रालयले चाहिँ यसमा चाहिँ ध्यान दिएको छैन। स्वास्थ्य मन्त्रालय अलिकति नर्सिङ पेसालाई नै, नर्सिङ सेवालाई नै अलिकति नजरअन्दाज गरेको हो कि भन्ने हाम्रो चाहिँ सोच छ। जुनसुकै मन्त्री आए पनि, जुनसुकै सचिव आए तापनि हामीले यो कुराहरू राखिरहेका छौँ, तर पनि एउटा सानो शाखामा लगेर राखेको छ नर्सलाई अहिलेमा स्वास्थ्य मन्त्रालयमा। त्यो पनि पहिला त के थियो त, शाखा भए तापनि एउटा चाहिँ फर्स्ट क्लासको नर्सेसको त्यहाँ चाहिँ पोस्टिङ हुन्थ्यो। अनि त्यसले गर्दाखेरि अलिकति नीति बनाउनेमा, अलिकति कानुनहरू बनाउनेमा उसको संलग्नता हुने सम्भावना थियो। तर अब अहिले त त्यो पनि हटाएर चाहिँ नर्सिङ महाशाखा भनेर चाहिँ उता स्वास्थ्य सेवा विभाग अन्तर्गत राख्यो, तर नर्सिङ महाशाखा भनेर चाहिँ स्वास्थ्य मन्त्रालयमा अहिले पनि नदिएको अवस्था छ।
किन जस्तो लाग्छ यसमा नर्सहरूले नर्सिङ महाशाखा किन चाहिँ नपाइरहनु भएको होला त? यसमा नर्सकै अब नर्सले अझै आह्वान गर्न नपुगेको हो या त सरकारले अलिकति ध्यान नपुर्याएको हो?
सरकारले नै ध्यान नपुर्याएको भनेर भन्छु मैले चाहिँ।
हजुर
अब हुनसक्छ नर्सहरूले अथवा अब नर्सको त्यो वकालत गर्ने भनेको संस्था नर्सिङ एसोसिएसन हो, होइन। र अब नर्सिङ एसोसिएसनले पटक पटक आफ्ना मागहरू राखेर एक नम्बरको मागमा नै नर्सिङ महाशाखा हुनुपर्छ भनेर भनेको छ।
हजुर
तर नर्सिङ महाशाखालाई चाहिँ के काम हुन्छ, नर्सिङ महाशाखाको नर्सिङ शाखाले गर्ने काम हामीले दिएकै छौँ नि भन्ने हिसाबले अलिकति नजरअन्दाज गरेको अवस्था चाहिँ छ अहिले। यसमा चाहिँ अब अरू अरू प्रोफेसनल भनौँ न, अब स्वास्थ्यकै अरू प्रोफेसनलहरू अथवा नीति निर्माताहरूले र नीति निर्माताको नीति निर्माण गर्नुपर्ने ठाउँमा चाहिँ नर्सलाई नपुर्याएर चाहिँ नर्सहरूलाई चाहिँ अलिकति बन्देज गरेको अवस्था चाहिँ छ।
हजुर। अब हामी अलिकति सिटिभिटीसँग पनि जाउँ। यो जुन नर्सहरूको चाहिँ रिजल्ट आउट गर्ने र नर्सहरूले लाइसेन्स दिनुपर्ने एउटा समय अवधि हुन्छ नि, अब सिटिभिटीले रिजल्ट आउट गर्छ, नर्सिङ काउन्सिलले पनि लाइसेन्सको लागि इक्जामको लागि समय तोकेको हुन्छ, तर यो बिचको समय किन छोटो? जहिले पनि नर्सहरूलाई भ्याइ नभ्याइ कुदाकुद गरेर इक्जाम दिनुपर्ने अवस्था छ, यसमा के भन्नुहुन्छ?
वर्षमा यो सिटिभिटीको चाहिँ रिजल्ट हुने बेला चाहिँ प्रायः यही बेला गर्छ उसले, होइन। हुन त अब हाम्रो चाहिँ प्रायः फिक्सै हुन्छ सेड्युल। हाम्रो नर्सिङ काउन्सिलको चाहिँ वर्षमा 3 पटक हामीले एभ्री 4 मन्थमा हामीले गर्छौँ। र अब नर्सिङ काउन्सिलले गरेको सेड्युललाई चाहिँ हामीले त्यो सेड्युल अनुसार नै हामीले चल्नुपर्ने हुन्छ। र उहाँहरूको रिजल्टमा अलिकति ढिलो भयो भनेदेखि चाहिँ विद्यार्थीहरूलाई अलिकति समस्या हुन्छ। र अहिले पनि हामीले नर्सिङ काउन्सिलले जुन हामीले जाँचको मिति तय गऱ्यौँ, तय गरेपछि नै उहाँहरूले हतार हतार गरेर चाहिँ रिजल्ट निकाल्नु भएको हो, होइन। हुन त हाम्रो प्रत्येक 4 महिनामा जाँच हुन्छ, तर पनि अब पास भइसकेपछि विद्यार्थीहरूले लाइसेन्स एक्जाममा एपियर गरिहालौँ भन्ने भावना हुन्छ। जति छिटो लाइसेन्समा एपियर भयो र पास गर्यो त्यति छिटो जबको लागि खोजी हुन्छ। त्यस कारणले त्यो हिसाबले विद्यार्थीको हिसाबबाट एकदमै ठिक हो उनीहरूले त्यो चाहनु। तर सिटिभिटीले यसमा अलिकति टाइमली रिजल्ट गरिदियो भनेदेखि चाहिँ विद्यार्थीहरू चाहिँ मार्कामा पर्दैन।
हजुर, जुन अब हामी हाम्रो नर्सिङ काउन्सिलतिर जाउँ, नर्सिङ काउन्सिलमा चाहिँ नर्सहरूले आफ्नो नर्सिङ दर्ता गर्दा या त रिन्यू गर्दा चाहिँ कति रकमहरू चाहिँ बुझाउनुहुन्छ, यसमा कति छ? यसको नर्सहरूले यति बुझाएर नर्स दर्ता हुने?
दर्ता त्यहाँ अहिले चाहिँ हामीले अनलाइन फर्म भर्छौँ, भर्न लगाउँछौँ। अनलाइन फर्ममा चाहिँ उनीहरूले 1600 र 100 गरेर 1700 उनीहरूले फर्म भर्नको लागि उनीहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। र पछि उनीहरूले सर्टिफिकेट लिने बेलामा चाहिँ उनीहरूले 800 समथिङ दिन्छ, करिब करिब 2500मा उनीहरूले चाहिँ नर्सिङको त्यो लाइसेन्स उनीहरूले प्राप्त गर्छन्।
हजुर, यसो 2500 तिरेर नर्सिङ लाइसेन्स प्राप्त भइसकेपछि पनि रिन्यू गर्ने समय कति हुन्छ?
रिन्यू गर्ने चाहिँ एभ्री 6 वर्षमा, प्रत्येक 6 वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। अनि 6 वर्षमा रिन्यू गर्दाखेरि उहाँहरूले पनि सर्टेन रकम तिर्नुपर्ने हुन्छ।
हजुर, यसरी नर्सहरूले चाहिँ आफ्नो रकम दर्ता गर्दा या त रिन्यू गर्दा रकमहरू चाहिँ दिइरहनु भएको छ नर्सिङ काउन्सिललाई। अलिकति रकमतिर जाउँ, यो रकमले तपाईँहरूले के गर्नुहुन्छ? जति पनि अब धेरै नै पैसा जम्मा हुन्छ, 80-82 हजार नर्स, 82,000 जति नर्सहरू हुनुहुन्छ नेपालमा, त्यो रकमले कस्ता खालका कामहरूमा तपाईँहरू लगानी गर्नुहुन्छ, के छ?
नेपाल नर्सिङ काउन्सिल एउटा स्वायत्त संस्था भएको भएर सम्पूर्ण त्यहाँ भएका कर्मचारीहरू, हामीसँग 12-15 जना कर्मचारीहरू हुनुहुन्छ, त्यो सबै कर्मचारीहरूलाई पनि हामीले नेपाल सरकारले तलब दिँदैन, भनेपछि नर्सिङ काउन्सिलले नै त्यसलाई चाहिँ बेहोर्नुपर्ने हुन्छ। र त्योदेखि बाहेक चाहिँ अब विभिन्न कलेजहरूमा, अस्पतालहरूमा हामी मोनिटरिङमा, अनुगमनमा जान्छौँ। त्यो मापदण्ड अनुसारले सञ्चालन भइरहेको छ कि छैन, नर्सिङ परिषदले राखेको मापदण्ड अनुसारले अनि हामीले चाहिँ पेरियोडिकल्ली हामीले टाइम टाइममा हामी मोनिटरिङमा जानुपर्ने हुन्छ, अनुगमनमा जानुपर्ने हुन्छ। त्यस्तो बेलामा जाने हाम्रो त्यो सम्पूर्ण खर्च पनि नर्सिङ परिषदले नै बेहोर्छ होइन। र अब त्योदेखि बाहेक चाहिँ अब अरू वृद्धि विकासको लागि केही तालिमहरू यताउता सञ्चालन गर्ने काम पनि नर्सिङ परिषदले गर्छ। र तिनै डे टु डे एक्टिभिटिजहरूमा र प्रत्येक दिन जुन अफिस सञ्चालनमा छ त्यो अफिस सञ्चालनको लागि पनि नर्सिङ परिषदले नै खर्च गर्छ। किनभने यसलाई हामीलाई नेपाल सरकारबाट एक रुपियाँ पनि बाहिर अनुदान अथवा रकम प्राप्त हुँदैन। त्यस कारणले हामी आफै स्वशासित संस्था भएको कारणले गर्दाखेरि हामीले आफैले आएको रकमबाट चाहिँ कार्यालय सञ्चालन गर्नुपर्ने भएकोले यी यस्तै कुराहरूमा चाहिँ हाम्रो यहाँको पैसाहरू चाहिँ खर्च हुन्छ।
गोमाजी, यो जुन भर्खरै नर्सिङ now नामक जुन चाहिँ नर्सहरूको लागि सशक्त बनाउन नर्सिङ now campaign भनेर सञ्चालन भएको जानकारी पायौँ, यसको बारेमा छोटो जानकारी, यो के हो र यसका उद्देश्यहरू के कस्ता छन्?
यो नर्सिङ now भनेको चाहिँ यो एउटा ग्लोबल क्याम्पेन हो यो, अनि जसमा चाहिँ के छ त भन्दा नर्सेसहरूलाई चाहिँ इम्पावर्ड गरेर नर्सिङ प्रोफेसनलाई चाहिँ स्ट्रेन्थेन गरेर चाहिँ यो युनिभर्सल हेल्थ कभरेज भन्छौँ नि हामीले, हरेक व्यक्तिले हरेक समुदायले चाहिँ यो प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ सर्भिसहरू पाउने उद्देश्यले चाहिँ पाउँछ भन्ने मान्यताले चाहिँ नर्सिङलाई स्ट्रेन्थेन र नर्सिङलाई इम्पावर गर्ने एउटा यो ग्लोबल क्याम्पेन हो, जुन चाहिँ 2018 को फेब्रुअरीबाट यो WHO र यो इन्टरनेसनल काउन्सिल फर नर्सेस भनेर भन्छौँ, हाम्रो अन्तर्राष्ट्रिय परिषद पनि छ, त्यो दुईटाको संयोजकत्वमा चाहिँ यो ग्लोबल्ली सञ्चालन भएको हो र यो चाहिँ करिब करिब 16वटा कन्ट्रीमा चाहिँ अहिले सञ्चालन छ।
यसको अब कति वर्षको योजना छ, यसले के कस्ता खालका कामहरू गर्ने भन्ने केही छ?
यसको चाहिँ खासमा यो 3 वर्ष 2018देखि फेब्रुअरी 2018 को फेब्रुअरीदेखि चाहिँ अब 3 वर्षसम्मको यो योजना हो र जसमा चाहिँ विशेष गरेर 5वटा एरियालाई, 5वटा कामलाई चाहिँ यसले फोकस गरेको छ। जस्तो नम्बर 1 मा भन्नुपर्दाखेरि चाहिँ सबै नर्सेसहरूलाई चाहिँ सशक्त इम्पावर्ड गरेर नर्सेसहरूलाई चाहिँ एउटा लिडरसिपमा चाहिँ उनीहरूलाई चाहिँ सक्षम गराउने एउटा हो भनेदेखि, अर्को चाहिँ यो पोलिसी मेकिङमा, पोलिसी लेभलमा चाहिँ नर्सेसलाई पुर्याउने र पोलिसी डिसिजन गर्न सक्ने बनाउने एउटा त्यो पनि छ भनेदेखि, दोस्रो त्यो भयो भनेदेखि, तेस्रोमा गएर चाहिँ यो युनिभर्सल हेल्थ कभरेजको लागि चाहिँ धेरै नर्सिङ वर्कफोर्समा लगानी गर्ने, नेसनले इन्भेस्ट गर्ने, जसले गर्दाखेरि चाहिँ युनिभर्सल हेल्थ कभरेज हुनसक्छ, सबै जनताले चाहिँ यो सेवाहरू पाउन सक्छ, सबै समुदायमा सबै जनताले सेवा पाउन सक्छ र नेसनले चाहिँ त्यसमा चाहिँ त्यो वर्कफोर्समा, नर्सिङको वर्कफोर्समा चाहिँ इन्भेस्ट गर्ने हो तेस्रो भनेदेखि। चौथोमा चाहिँ यसले चाहिँ यो धेरै रिसर्चहरू पनि गरेर एउटा स्वास्थ्य सेवालाई चाहिँ एउटा इभिडेन्स बेस्डमा लैजाने चाहिँ एउटा चाहिँ गरेर यस्ता खालका फङ्सनहरू चाहिँ यसले गर्ने भनेर चाहिँ यो चाहिँ ग्लोबल क्याम्पेनको रूपमा इस्टाब्लिस भएको हो।
हजुर, नर्सिङ now क्याम्पेनको कारणले गर्दा चाहिँ नर्सको लागि चाहिँ अझ धेरै राम्रो हुने या त नर्सलाई चाहिँ अझै क्वालिफाइड बनाउने योजना तपाईँहरूको छ।
हजुर
हजुर, र हामीले चाहिँ अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ गोमाजी, हजुरलाई सोध्न मन लागेको, अब सबै संस्थाहरूको त एउटा राम्रो पक्ष र नराम्रो पक्ष त हुन्छ नै, हाम्रो नेपाल नर्सिङ काउन्सिलका कमी कमजोरीहरू के कस्ता छन् र त्यसलाई सुधार गर्न कस्ता खालका योजनाहरू बनाउनु भएको छ?
हजुर। कमी कमजोरी भन्दा पनि गर्नुपर्ने कुराहरू छन् थुप्रै नर्सिङ काउन्सिलले। अब एउटा चाहिँ अब यो 2053 सालमा चाहिँ हाम्रो यो ऐन बनेर इस्टाब्लिस भएको संस्था हो नर्सिङ काउन्सिल। अब त्यो ऐनलाई चाहिँ हामीले हुन त 56 सालमा केही मात्रामा संशोधन भएको छ र अहिले चाहिँ हामीले अब त्यो ऐन संशोधन गर्ने क्रममा छौँ हामी। अस्ति हामीले दुई तिनवटा बैठक बसेर धेरैजना स्टेक होल्डरलाई पनि राखेर के के गर्नुपर्छ भनेर एउटा त्यो गरेका छौँ, त्यो गर्नुपर्ने छ। किनभने समसामयिक रूपले अब अहिले सङ्घीयतामा गएको हिसाबले अब नर्सिङ परिषद कसरी चल्नुपर्छ त, यसको दायरा कतिसम्म बढाउनुपर्छ त भन्ने हिसाबले हामीले गरेका छौँ, त्यो एउटा गर्नुपर्ने छ अवस्था। अर्को कुरा चाहिँ अघि पनि कुरा आएको थियो, नर्सिङमा अब स्तरीयता अलिकति कम भइराखेको अवस्था जनमानसमा आएको छ, जनगुनासोहरू आइराखेको छ होइन। त्यसले गर्दाखेरि अलिकति सशक्त हिसाबले हामीले चाहिँ मोनिटरिङ अनुगमन गर्ने कुरालाई पनि अझै हामीले जति हुनुपर्ने नि, हामीले जति चिताएको त्यो हिसाबले अझ गर्ने सकिरहेको अवस्था छैन। किनभने कलेजहरू पनि थुप्रो छन्, अब 117वटा त स्टाफ नर्सका कलेजहरू मात्रै छन्, त्यस्तै गरेर 47वटा त बिएससी नर्सिङका छन्, अनमीका त्यति नै छन्, 50वटा छन्। त्यसले गर्दाखेरि काउन्सिलले जति सशक्त प्रकारले चाहिँ अनुगमन गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था छैन। र अर्को कुरा चाहिँ अब नर्सिङ काउन्सिललाई चाहिँ हामीले अलिकति सुशासितको लागि पनि अलिकति ट्रान्सपेरेन्सी हिसाबले काम गर्नको लागि हामीले अलिकति डे टु डे एक्टिभिटिजहरू, डे टु डे प्रशासनिक एक्टिभिटिजहरूमा पनि हामीले सुधार गर्नुपर्ने कतिपय कुराहरू छन् र त्यसमा चाहिँ अब हामी लागे प्रयासमा छौँ। र अब कमी कमजोरी त सबैको नै हुन्छ केही मात्रामा होइन, र ती कमी कमजोरीलाई हामी चाहिँ हटाउने प्रयासमा छौँ। र जस्तो भनौँ न अब सुशासनको कुरा गर्नुपर्दाखेरि हामीले नर्सिङ काउन्सिलमा अब अहिले सबैतिर यो डिजिटल हाजिरको पनि व्यवस्था भइसकेको अवस्था, जस्तो हाम्रो वीर अस्पतालमा पनि हामी आएपछि डिजिटल हाजिर गरेर मात्रै हामी काम सुरु गर्छौँ। अब त्यहाँ चाहिँ हाम्रो अहिलेसम्म चाहिँ म्यानुअली हाजिरी नै गर्छौँ, डिजिटल हाजिरको सुरु भएको छैन। अब त्यो पनि गर्ने सोच मैले राखेको छु होइन। त्यसले गर्दाखेरि अलिकति कर्मचारीहरू टाइममा आउने, कर्मचारी टाइमसम्म बस्ने, काम सुशासित अलिकति हुने हो कि भन्ने लागेर त्यो गर्ने हिसाबले हामीले सोचिरहेका छौँ।
कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई बोलाएर नर्सिङ परिषदको प्रतिनिधित्व गरेर यहाँसम्म बोलाएर, स्टुडियोसम्म बोलाएर मेरो आफ्ना कुराहरू राख्ने मौका दिनुभएको र यहाँका जुन क्वेसन्सहरूलाई मैले उत्तर दिने मौका मलाई प्रदान गर्नुभएकोमा हेल्थ टिभीको सम्पूर्ण परिवार लगायत यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। नेपाल नर्सिङ काउन्सिलले नर्सहरूको गुणस्तर र प्र्याक्टिकल एजुकेसनमा विशेष ध्यान दिने हो भने नर्सिङ एजुकेसन अझ राम्रो हुने देखिन्छ। हस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।